प्र्याक्टिकल इक्जाम यो त हामी कहीँ पनि देखाएको छैनौँ। हामीले उपत्यकाभरि जति कलेजमा गयौँ प्र्याक्टिकल इक्जामिनेसन फी भनेर एकजनाबाट 6000 उठाएको हामीले कहीँ पनि देखेनौँ।
अब हामीले किन कम उठाउने? हामीले पनि आफ्नो टिचरलाई दुई पैसा बढी दिन पाए यहाँ रिटेन गर्न सकिन्छ। आखिर हामीले सबै चलाउनु त विद्यार्थी उठाएर हो नि, सरकारले 1 रुपियाँ दिन्न, 1 रुपियाँ ट्याक्स छोड्दैन होइन। टिचर रिटेन गर्न गाह्रो छ। साइन्स कलेजहरू ल्याबका सामानहरू गएर ल्याब हेर्नुहोस्, हजुरले गएर हेर्नु पाउनुहुन्छ होइन, सामान कस्ता सामान छन्।
अब नेपालीको प्र्याक्टिकल गर्दा उसलाई एसाइनमेन्ट दिन्छ होला कि,
होइन, प्र्याक्टिकल हामी भाइभा लिन्छौँ,
अब भाइभामा चाहिँ तपाईँको कसरी 6000 खर्च हुन्छ? भाइभा मात्रै लिँदै गर्दा
भाइभा अर्को एक्जाम 3 घन्टाको एक्जामै कन्डक्ट गर्छौँ सबै
6000 खर्च हुन्छ सर त्यसमा।
आइडी कार्ड 1000-1500 यहाँ बन्छ, सिलेबस 1000-1500 यहाँ बन्छ सर, होइन? अब एन्ड म्यागजिन भनेर थपेर होइन त यो 20,000 एकछिनकै सर 20,000 रुपियाँ तपाईँहरूले कक्षा 11मा पनि लिनुभयो र कक्षा 12मा पनि लिनुभयो क्या। युनिफर्मका नाममा कमिसन, काहीँ शैक्षिक यो प्राप्ताङ्क लब्धाङ्गका विषयलाई अगाडि बढाएर जुन पैसा तपाईँहरूले बढी लिइरहनु भएको छ यो पैसा चाहिँ हजुरहरूले फिर्ता गर्नु पर्यो सर।
जस्तै 500सम्म विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 10%लाई दियो भने, 500देखि 800सम्म छन् भने कुल विद्यार्थी सङ्ख्याको 12%लाई दियो भने, 800भन्दा बढी भएको खण्डमा कुल विद्यार्थी सङ्ख्याको 15%लाई दियो भने। अब यही क्रममा हामी आज यहाँ पनि आइपुग्यौँ। तपाईँले हामीलाई के भनिदिनु पऱ्यो भने यहाँको चाहिँ टोटल विद्यार्थीको सङ्ख्या कति हो सर?
11मा।
भनेको अघिल्लो वर्ष 11मा 15% स्कलरसिप दिनुभयो, त्यो भनेको 98.4 भनेको मिनिमम 98 जना विद्यार्थीलाई तपाईँहरूको यो निस्ट कलेजले कक्षा 11मा मात्रै 98.4 विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति। यसको अर्थ के हुन्छ भने तपाईँहरूले जुन एनइबीले लिने गरेको रजिस्ट्रेसन फर्मको पैसा अथवा क्यारेक्टरको लागि त्यो लिने पैसाभन्दा बाहेक अरू कुनै पनि शुल्क लिन पाउनु हुँदैन। र अर्को कुरा के छ भने अहिले हामीलाई के आएको छ भने जो कक्षा 12 पास गरे उत्तीर्ण गरे उनीहरूको चाहिँ एनइबीले ट्रान्सक्रिप्ट निकाल्दा, ट्रान्सक्रिप्ट प्रोभिजनल र माइग्रेसन निकाल्दा 1100 रुपियाँ दाम लिइरहेको छ। तर तपाईँहरूले विद्यालयसँग सहजताका लागि भनेर धेरै कलेजहरूले निस्ट कलेजले के गरेको छ त्यो हामीलाई थाहा छैन। र यो भिडियोदेखि लिएर हरेक कुरामा सञ्चार माध्यमले भोलि विद्यार्थीहरूबाट पनि पुग्ला। त्यो कारणले हजुरले स्पष्ट के भनिदिनुहोस् भने त्यो विद्यार्थीलाई 2500 लिनुभएको छ कि छैन
त्यो क्यारेक्टरको लेख
क्यारेक्टरको लागि भनेर जुन 1100 रुपियाँ दाम एनइबीले लिन्छ, तपाईँहरूले ट्रान्सपोर्टेसन फी भनेर जस्तो तपाईँ कहाँ त 800-900 विद्यार्थी वार्षिक रूपमा पढ्ने भए, तपाईँहरूले 2000 2500 3000 रुपियाँ लिनुभयो भने त 1100मा बन्ने सर्टिफिकेटलाई 2500 लिँदा एउटा विद्यार्थीबाट 1000-1500 रुपियाँ दाम बढी पैसा उठाइरहेको छ भन्ने प्रश्न पनि आएको छ।
उता बुझाइन्छ, उता बुझाइन्छ।
किन भन्दाखेरि तपाईँहरूले 8-10 जना भित्र कोटेसन टेन्डर गरेर कुनै एउटाले चाहिँ सबभन्दा सस्तोमा जसले सिलाउँछ त्यसलाई दिनुभयो भने त्यो कुरा ठिक छ सर। न त तपाईँकै यहीँभित्रको फाउन्डरहरूमध्ये कसैबाट टेलरबाट सञ्चालन गरेर एउटै विद्यार्थीबाट 2500 3000 चाहिँ कमिसन लिएर है सर, यो भाषा गलत नपरोस्, त्यसरी गरिरहनु भएको छ कि छैन भन्ने प्रश्न अर्को कुरा रह्यो सर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
र अनि अघि विनोदजीले भनिसक्नु भएको छ कक्षा
त्यो त उहाँलाई मैले सिस्टर
12मा भर्ना चाहिँ तपाईँको लिन मिल्दैन भन्ने कुरा छ। फी स्ट्रक्चर विषयमा फेरि विनोदले केही कुराहरू अगाडि बढाउँछ।
ल सर, यहाँ तपाईँलाई एउटा सोध्न चाहन्छु म। एडमिसन
सर
भने तपाईँहरूले 11मा चाहिँ लिनुभएको रहेछ 20,000, 12मा चाहिँ यहाँ 23। तर यो 1 मन्थ ट्युसन फी भनेर 7,500 लिइरहनु भएको छ होइन। फेरि तल चाहिँ तपाईँको मन्थली फी भनेर चाहिँ यहाँ 11
11 महिनाको जोडेछ, 12 महिनाको, 11 महिना जोडेछ सर त्यहाँ
अनि सर 11 महिना फुल पढाइ हुन्छ
होइन। अब 12 एउटा एकाडेमिक सेसनमा 12 महिनाको फी लिने उ छ, किन 12 महिनाको तलब दिनुपर्छ, 12 महिनाको भाडा तिर्नुपर्छ होइन एकाडेमिक सेसन
त्यो तपाईँहरूले अरू एनुअल फी उठाउनु भएको छ 20,000 होइन, एडमिसन फी सुरुमै 20,000 उठाउनु भएको छ होइन।
होइन।
अनि सर ल्याबोरेटरी फी भनेर तपाईँहरूले 30,000 लिनुभएको छ दुवै साल, 30-30 हजार।
तिनवटा ल्याबको
फेरि प्र्याक्टिकल इक्जामिनेसन फी भनेर लिनुभएको छ 6,000।
प्र्याक्टिकल छवटा सब्जेक्ट, अहिले त छवटै सब्जेक्टमा प्र्याक्टिकल छ। पहिला हामीले दुईवटा तिनवटा मात्रै हुन्थ्यो, अहिले त सबै के अरे नेपाली इङ्ग्लिसको पनि प्र्याक्टिकल लास्टमा फाइनल एक्जाम दिनुपर्छ, त्यो पर स्टुडेन्ट त्यो टिचरलाई पनि गर्नुपर्छ त्यसको।
अनि सर 6,000 लाग्छ सर।
एउटा सब्जेक्टको 1000 चाहिँ केमा कस्ट हुन्छ, त्यो केमा कस्ट लाग्छ त्यो हामीलाई भनिदिनुहोस् त।
छवटा सब्जेक्ट, छवटा त्यो एक्जाम कन्डक्ट गर्नुपर्छ, मेटेरियल दिनुपर्छ।
त्यसमा तपाईँहरूले फेरि एक्जामिनेसन फी भनेर चाहिँ तिनवटा टर्मको लागि 1000 रुपियाँ त उठाइसक्नु भएको छ।
त्यो चाहिँ त्यो टर्मको एक्जाम, त्यो टर्मको एक्जाम जुन चाहिँ थ्योरिटिकल एक्जाम दिन्छ नि हामीले, त्यसको
अनि सर प्र्याक्टिकल इक्जाम यो त हामी कहीँ पनि देखाएको छैनौँ। हामीले उपत्यकाभरि जति कलेजमा गयौँ प्र्याक्टिकल इक्जामिनेसन फी भनेर एकजनाबाट 6000 उठाएको हामीले कहीँ पनि देखेनौँ। अब नेपालीको प्र्याक्टिकल गर्दा उसलाई एसाइनमेन्ट दिन्छ होला कि,
एउटा सब्जेक्ट होइन, प्र्याक्टिकल हामी भाइभै लिन्छौँ।
भाइभामा चाहिँ तपाईँको कसरी 6000 खर्च हुन्छ? भाइभा मात्रै लिँदै गर्दा
भाइभा अर्को एक्जाम 3 घन्टाको एक्जामै कन्डक्ट गर्छौँ सबै
6000 खर्च हुन्छ सर त्यसमा। यो अलिकति इरेसनल भएन सर?
अब अहिले सब्जेक्ट अनुसार हजुर।
जस्तै यो हेडिङ राखेर चाहिँ कलेजले उ गर्न खोजे जस्तो देखिएन त सर यो त?
अब त्यहाँ चाहिँ एक्सटर्नलसँग
किनभने उपत्यकाभरि कहीँ पनि तपाईँको चाहिँ प्र्याक्टिकल इक्जामिनेसन फी भनेर चाहिँ यसरी उठाएको हामीले पाएन।
अब एनुअल फीमा जाउँ त एकचोटि
हो, एनुअल फीमा फेरि तपाईँहरूले 20,000 20,000 भनेर उठाउनु भएको छ। तपाईँहरूको मन्थली फी 7,500,
एनुअल फीको पछाडिको एउटा कुरा छ कि पछाडि यहाँ पोइन्टमा एउटै टपिकमा डबल फी भइरहेको छ।
त्यो हाम्रो प्रावधान भनिदिनु न हजुर।
अब हेर्नुहोस् है सर, यो विषयमा मैले अलिकति थोरै बोलेँ। जस्तो यो समस्या निस्ट कलेजमा मात्रै होइन सर, जस्तो तपाईँहरूको म ठ्याक्क तपाईँको सिलेबसै भन्छु है सर। एडमिसन फी भनेर 15,000 लिनुभएको छ, एडमिसन फी 12मा लिनुभएको छैन, it's okay, यो ठिक छ। तपाईँहरूको जुन एनुअल फी ट्युसन फी महिनाको 5,000 होइन सर? हजुर, यहाँ त 5,000 लेख्नु भएको छ
7,500 यो म्यानेजमेन्टको छ सर, साइन्सको यो म्यानेजमेन्ट
त। ए यो अरू पनि लिएर आउनुहोस्। ल ठिक छ। र तपाईँहरूले एनुअल फी लिनुभएको छ नि सर, यो एनुअल फी 20,000 लिनुभएको छ होइन, तर तपाईँहरूले एनुअल फी सँगसँगै तपाईँको examination fee, practical examination fee 6 3 9,000, त्यसपछि गएर ल्याबोरेटरी फी 12,000, 12 र 9ले 21 भयो होइन सर। अनि त्यसपछि गएर 21 र 20ले फेरि एनुअल फी 20,000 भनेको 41,000 भयो सर। यो जे जे भने पनि तपाईँ अघि शीर्षक जे जे भने पनि तपाईँहरूले वार्षिक रूपमा 41,000 रुपियाँ लिइरहनु भएको छ। यो विषयमा के हो त सर भन्दाखेरि कुनै पनि कलेजले सञ्चालन गर्दै गर्दा तपाईँको ट्युसन फीको 2 महिनाभन्दा बढी एनुअल फी लिन नपाउने प्रावधान पनि छ सर। अब हाम्रो भनाइ के हो भने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको धारणा के हो भने ऐन बमोजिम निजी क्षेत्रलाई हतोत्साहित गर्ने हाम्रो कुरा होइन, तर निजी क्षेत्रले पनि केही कुरा कन्ट्रिब्युसन गरेको छ। तर जुन तरिकाले नेपाल सरकारले प्रदान गरेको ऐनभित्र रहेर तपाईँहरू पनि सञ्चालित हुनु पर्यो नि त। त्यो अन्तर्गत तपाईँको 2 महिनाको ट्युसन फी बराबरको एनुअल फी अथवा यो जुन एनुअल फी, मैले तपाईँलाई के भन्छु भने यो बिचको examination fee, practical examination fee, laboratory fee सबैलाई जोड्दाखेरि मैले अघि यो म्यानेजमेन्टको मात्रै रहेछ सर, साइन्सको छुट्टै छ, कुरा एउटै नै हो। यो जुन पैसा तपाईँहरूले 41,000 उठाइरहनु भएको छ नि सर, त्यसमा चाहिँ के हो भने मन्थली फीको 2 महिनाको मन्थली फीभन्दा बाहेक प्रावधानमा, ऐनमा प्रावधानमा लेखेको कुरा जस्तो के छ भने एडमिसन फी भनेर 15,000 लिनुभयो सर। यो पैसा तपाईँले निस्ट कलेजमा अध्ययन गरिरहेका सम्पूर्ण विद्यार्थीहरूको पैसा फिर्ता गर्नुपर्छ।
यो कुन चाहिँ एनुअल कि एडमिसन।
एडमिसन फी त तपाईँले 15,000 लिनुभयो, हामीले यसमा बोल्दै बोलेनौँ नि सर, दर्ता शुल्क भयो त्यसमा हामीले बोलेनौँ। जस्तो एनुअल फीको नाममा जुन 20,000 होइन, फेरि यो लिन नपाउने भन्ने कुरा होइन, लिन पाइन्छ, तर कस्तो भने मन्थली फीको 2 महिना बराबरको मात्रै लिन पाइन्छ। जस्तो तपाईँको यहाँ 1 मन्थको ट्युसन फी 5,000 छ भनेपछि 2 महिनाको लिन पाइन्छ भन्नुको अर्थ 10,000 लिन पाइन्छ क्या सर। त्यो हिसाबले अब सरलाई हाम्रो कुरो के हो भने अहिले हामीले हजुरहरूलाई लगायत सबै कलेजलाई ध्यान आकर्षण गर्न खोजेको के हो भने सब कलेजले 12 कक्षामा एडमिसन भनेर पैसा लिएन, तर एडमिसन जस्तै शीर्षकहरू बनाएर ती शीर्षकहरूलाई विषयान्तर गरेर त्यसमा के के आयो भन्दाखेरि library fee, laboratory fee, examination fee, अहिले तपाईँले त यहाँ प्र्याक्टिकल एक्जामिनेसन फी भनेर नयाँ बुँदा थप्नुभयो। यो बुँदा गरेर चाहिँ हरेक कलेजले, फेरि निस्ट कलेजले मात्रै भन्न खोजेको होइन, हरेक ठुला ठुला कलेजले जहाँ 800 भन्दा बढी विद्यार्थी पढ्छन् अथवा 500 भन्दा बढी विद्यार्थी पढ्छन् त्यहाँ चाहिँ यो तरिकाले पैसा, शब्द गलत पर्न गए माफी चाहन्छु, काहीँ युनिफर्मका नाममा कमिसन, काहीँ शैक्षिक यो प्राप्ताङ्क लब्धाङ्कका विषयलाई अगाडि बढाएर जुन पैसा तपाईँहरूले बढी लिइरहनु भएको छ यो पैसा चाहिँ हजुरहरूले फिर्ता गर्नु पर्यो सर। सरले हामीलाई यो पैसा फिर्ता गर्छु भनेर कमिटमेन्ट गर्नुभयो भने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति हजुरहरूसँग आभारी पनि हुन्छ। र हामीले बुझेको के हो भने हामी नेपाल विद्यार्थी सङ्घ सरोकारवाला हौँ, हामीले ऐन बमोजिम तपाईँहरू सञ्चालित हुनु पाउनुपर्छ र तपाईँहरू निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको मातृपार्टीदेखि नेपाल विद्यार्थी सङ्घको धारणा हो सर। यो विषयमा केही कुरा हजुरहरूले भनिदिनु पर्यो सर।
अब यो फिर्ता गर्ने कुरा त अब म हाम्रो प्रिन्सिपल चेयरम्यानलाई म एकाडेमिक चार्ज हो यहाँ होइन।
हजुर हजुर,
अब यहाँ सर नभएर हजुर अस्ति आएको थियो।
अस्ति हामी आएको थियौँ सर, हजुर कोही नभएर हामी फर्क्यौँ सर।
म त्यो दिन म बाहिर छु सर। अब खास म एकाडेमिक चार्ज हो यहाँ, क्लियर हुनु पऱ्यो होइन। अब प्रिन्सिपल या चेयरम्यान चाहिँ डाक्टर माधव प्रसाद बराल हो। म यो सबै कुरा उहाँलाई नै उ गर्छु, यस्तो यस्तो आयो भनेर होइन। र फी छ नि हजुरले देख्नु साइन्सको, त्यो सबै फी अब त्यो तिर्दैन नि त। अब सुरुमा कुरा हुँदाखेरि त त्यहाँ त सबै प्रत्येक स्टुडेन्टले डिस्काउन्ट पायो होइन। 11मा चाहिँ अब 11मा चाहिँ के हुन्छ भने हाम्रो इन्ट्रान्स हुन्छ र उनको एससीको मार्क्स हुन्छ, त्यो अनुसार उनले केही पर्सेन्ट त्यसमा पाउँछन् स्कलरसिप। अब त्यहाँ टोटल तिर्दाखेरि चाहिँ त्यहाँ 169 देखिएछ होला, 80 90 70 50, अब 10,000
तपाईँहरूको छात्रवृत्ति प्राप्त गरेको विद्यार्थीको अभिभावकको नम्बर पनि प्रदान गर्नुहोस् है सर, पूर्ण निःशुल्क
हुन्छ हाम्रो।
अनि सर एउटा पोइन्ट मैले राखिदिएँ,
छात्रवृत्ति।
हजुर
यो 2 नम्बरमा यो एनुअल फी भनेर छुट्याउनु भएको छ। अनि यहाँ चाहिँ कसरी टपिक छुट्याउनु भएको छ भने लाइब्रेरी होइन, ECA, ID card, syllabus, magazine छ होइन। अनि यहाँ पछाडिकै स्कुल फी पोलिसीमा रुल नम्बर 8ले चाहिँ के भन्छ भने charge for educational material such as practical book, question book, Nepali, English, mathematics, physics, chemistry, biology and computer, practical notebook, file sheet will be charge based on annual cost of material भनेको छ। अनि 11मा चाहिँ the above fee structure does not include the charge of school uniform, book, stationery भनेको छ। बुक स्टेसनरीमा त सर यो एनुअल फीमा लिएको सिलेबस, म्यागजिन अनि यो नेपाली इङ्ग्लिस उनीहरूको यो बुकहरू त पर्न पऱ्यो होइन र?
सिलेबस
स्टेसनरी उसमा त पऱ्यो नि होइन र? त्यो यो एनुअल फीमा तपाईँहरूको यो सिलेबसहरूमा दिने भन्नुभएको चिजहरू त पर्न पऱ्यो नि त।
सिलेबस हामी दिन्छौँ, सुरुमा दिन्छौँ सिलेबस होइन, त्यही कस्टमा फोटोकपीहरू जुन चाहिँ नोट्सहरू हुन्छ नि त्यो दिन्छौँ। त्यसमा चाहिँ नपर्ने भनेको चाहिँ जस्तो हामीले यो वर्कबुकहरू छन् नि हो, त्यो चाहिँ अब जति कस्ट लाग्छ त्यही कस्ट लिने हो।
हजुर हजुर,
सर म आज अब बोलौँ है सर थोरै।
एउटै टपिकमा
हुन्छ।
अब सुन्नुहोस् सर, लाइब्रेरी फी भनेर म्याक्सिमम् पर्यो। लाइब्रेरी फी विद्यार्थीले किताब लाने पढ्ने फिर्ता गर्ने हो नि सर होइन। पहिला पहिला लाइब्रेरी फी भने त उस्तै पऱ्यो भने डिपोजिट गरे पैसासम्म फिर्ता हुन्थ्यो। अलिकति 2-4 दिन विद्यार्थीले ढिला गऱ्यो भने 20-25 रुपियाँ जरिवाना लगाउने चलन थियो। हामीले पढेको पनि त्यही हो, तपाईँहरूले पनि पढेको त्यही हो सर। अब आइडी कार्ड म्याक्सिमम् महँगो पऱ्यो भने 300-400मा एउटा आइडी कार्ड बन्ला र सिलेबस 500-1000मा सिलेबस बन्ला क्या सर। अब तपाईँको कुरा के भने लाइब्रेरी तपाईँकै रहन्छ, अब आइडी कार्ड 1000-1500 बन्छ, सिलेबस 1000-1500 बन्छ सर होइन। अब एन्ड म्यागजिन भनेर थपेर होइन त यो 20,000 एकछिन के सर 20,000 रुपियाँ तपाईँहरूले कक्षा 11मा पनि लिनुभयो र कक्षा 12मा पनि लिनुभयो क्या। हाम्रो भनाइ के हो भने कक्षा 11मा लिएको कुरालाई ठिक छ लिनुभयो, त्यो 20,000ले तपाईँको यत्रो लार्ज भोल्युममा क्या सर 800 भन्दा बढी विद्यार्थीलाई तपाईँले एकैचोटि सिलेबस बाँड्नुहुन्छ, आइडी कार्ड बनाउनुहुन्छ, युनिफर्म तपाईँ यहीँ सिलाउन लाउँछु भन्नुहुन्छ। अब तपाईँहरूको क्यान्टिनको व्यवस्था के छ? क्यान्टिन टेन्डरमा हालेर कोटेसन गर्नुभएको छ कि छैन यो कुराको पनि त्यो गर्नुभएको छ, राम्रो गर्नुभयो सर। अब तपाईँहरूले एउटा मात्रै कुरा भनिदिनुहोस् सर, यो जुन तपाईँहरूले पैसा तपाईँलाई पनि लागिसक्यो कि कति कुराहरू चाहिँ त्यो दूरदराजको विद्यार्थी कोही ताप्लेजुङबाट होलान्, कोही नुवाकोटको दूरदराजबाट होलान्, कोही रस्साबाट होलान्, धेरै ठाउँबाट आउँदै गर्दा यही काठभेका धेरै विद्यार्थीहरू पढ्लान्। अब यिनीहरूलाई यो तरिकाले यो तरिकाको फी जस्तो लिइरहनु भएको छ नि, यो फी चाहिँ तपाईँहरूले फिर्ता गर्नुपर्छ।
होइन, हामीले अब 10-20 स्टुडेन्ट पनि छन्, अब लिस्ट छ होइन, पढि पनि राम्रो विद्यार्थी, जेनरल विद्यार्थीहरू।
यस्तो के छ, तपाईँको 800 विद्यार्थी पढ्दा 4 GPA आउने विद्यार्थीलाई कुन कलेजले पैसा लिएर पढाएको छ र? निस्ट आउने कि जेभियर जाने कि केएमसी जाने कि ट्रिनिटी जाने? तपाईँहरूको त हानथापले 4 GPA ल्याएर विद्यार्थीलाई लिएर आउनुहुन्छ नि सर। देशभरिबाट 4 GPA कतिजनाको आएर सर योपालि एससीमा? तपाईँ आफै भन्नु न।
यो तपाईँहरूको विज्ञापनको लागि पनि आउँछन् क्या। त्यो त्यस्तो विद्यार्थीलाई 5,000 लिएर पढाएको, 7,000 लिएर पढाएको भनेर तपाईँको चाहिँ छात्रवृत्ति कोष निःशुल्क छात्रवृत्ति पढाएको भनेर भन्नु कति कुराको सान्दर्भिक हो सर। समाजमा पैसा तिर्न सक्ने वर्ग पनि छन्, पैसा तिर्न नसक्ने वर्ग पनि छन्। पैसा तिर्न सक्ने वर्गले कति तिर्ला पनि फरक कुरा हो। पैसा तिर्न नसक्ने वर्गले पनि निस्ट कलेजलाई देख्नु पर्यो, निस्ट कलेजमा पढ्न पाउनु पर्यो नि सर। हाम्रो भनाइ त्यहाँ हो क्या सर। नाइ छैन भन्नुहुन्छ सर। तपाईँले एउटा कमिटमेन्ट के गरिदिनु पर्यो भने सर, जुन तरिकाको फी स्ट्रक्चर छ सर, त्यो विषयलाई तपाईँहरूले गरिदिनु भयो भने नेपाल विद्यार्थी सङ्घ पूर्ण रूपमा आभारी हुन्छ। जस्तो तपाईँहरूले 12मा फी लिनु भएन नि एडमिसन फी, त्यसको लागि हामी खुसी छौँ। तपाईँहरूले महानगरपालिकाको निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुभयो, त्यसमा हामी खुसी छौँ। तर यही एनुअल फीको रूपमा जुन पैसा लिइरहनु भएको छ त्यसलाई फिर्ता गरिदिन्छु भनेर कमिटमेन्ट मात्रै गरिदिनु भयो भने हामी हिँड्छौँ सर।
म त्यो कमिटमेन्ट गर्ने ऊ होइन, मैले यो कुरा चाहिँ
जस्तो सुन्नु सर, अब हामीले तपाईँहरूलाई आजभन्दा 4 दिन अगाडि पत्र बुझाएको छौँ सर, हामी यसै आएको छैनौँ सर।
होइन, थाहा छ। अब आज पनि अब हजुरलाई
किनभने हामी तपाईँहरूलाई लिगल रूपमा पत्र, उहाँ सर हुनुहुन्छ, म एक्लै आएर पत्र बुझाएँ र मैले सरलाई के भने भने हामी निस्ट कलेज मात्रै आएको होइन, हामी सबै कलेज गइरहेछौँ, हामी तपाईँको कलेजमा आउँदैछौँ। एकचोटि यो पत्र चाहिँ तपाईँहरूको आधिकारिक व्यक्तित्व जसले डिसिजन गर्न सक्छ उहाँलाई दिनुहोस् है भन्यौँ। 4 दिनपछि हामी आयौँ, उहाँलाई नै भेट्यौँ। हामीले बुझ्ने के हो भने तपाईँ डिसिजन निकायमा गफ गरिरहनु भएको छ भनेर हामीले बुझ्ने हो क्या सर।
म यो कुरा राखिदिन्छु,
कुरा राख्ने भने नि इम्प्लिमेन्टेसनको फेजमा हजुर जानु पऱ्यो भन्ने कुरा हो सर।
ठिक छ।
सर यो डिफ्रेन्स भन्नु है मलाई, यो सिलेबस यो त अनि टपिक अनुसारले नै यो त पैसाको फी त थप्या थप्या, लोड त थप्या थप्या भयो नि त, विभिन्न टपिक निकाल्यो गऱ्यो।
अब जुन चाहिँ विक स्टुडेन्ट छ उनीहरूलाई
लगभग हामीले पनि अब यो फेजबाट त पढेरै आएको हो नि त हामी पनि।
हो, एकदम हो।
तर हामीले यो practice book, question book, practical notebook, यो सिलेबस म्यागजिन त केही पढेर पास भएको होइन नि त सर। हामीले त सर्टेन एउटा हामीलाई सिलेबस दिनुहुन्थ्यो टिचरहरूले, त्यो सिलेबसलाई फलो गर्थ्यौँ, क्लासमा गाइडेन्स गर्नुहुन्थ्यो, त्यो हिसाबले पढेर हामीले पनि राम्रै मार्क्स ल्याएर पास गरेको मान्छे हो नि त हामी पनि। अनि यो विभिन्न शीर्षक थप्दै पैसा थप्दै शीर्षक थप्दै यो त जायज भएन नि त।
सर मेटेरियल दिएरै हो सर, मेटेरियल दिएकै हो।
हजुर होइन, मेटेरियल दिए पनि अब यो मेटेरियल पनि एकदम धेरै भयो कि सर, यो चाहिने भन्दा पनि धेरै लोड भयो क्या यो मेटेरियल चाहिँ।
मैले अब स्टुडेन्टलाई हाम्रो उद्देश्य पनि कसरी राम्रो पास गराउने हो, राम्रो गर्ने भन्ने नै हो होइन। अब उनलाई बढी दिएर लोड दिएर उनलाई दिन खोजेको पनि होइन।
प्र्याक्टिकल बुक, क्वेसन बुक, practical notebook.
यो तपाईँले एउटा कुरो कमिटमेन्ट जुन फीहरू तपाईँले लिनु भएको छ। अर्को कुरा भन्नु खोजेको हाम्रो चुरो कुरामा हामी गयौँ सर, जुन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अघि सङ्घले यो विद्यार्थी पढाउनु पर्छ भनेर कुनै पनि कलेजमा जाने पनि छैनौँ। तर हाम्रो के हो भने महानगरले निस्ट कलेजमा मात्रै 16जना विद्यार्थी वञ्चित भयो क्या, दूर दराजका जेएनआर विद्यार्थी 16जना कम भयो भन्ने पनि हाम्रो माग हो क्या सर। त्यसको लागि सरले कमिटमेन्ट गर्नुभयो, महानगरले पठायो भने हामी पढाउँछौँ भन्नुभयो। त्यसमा 24 लाखको, 28 लाखको, 40 लाखको पैसाको कुरै भएन क्या सर।
भयो होइन, म त मैले भन्न खोजेको हामीले अहिले पनि दिइरहेको स्कलरसिप,
16जना विद्यार्थीले चाहिँ पढ्न पाउनु पर्यो सर।
अहिले पनि स्कलरसिप दिइरहेको नि त
दिनुभयो। मैले हजुरलाई भन्नु खोजेको के हो भने जुन यस्तो नि सर, जुन ऐनको व्यवस्था भए बमोजिम नगरपालिकामा स्थानीय निकायलाई नेपाल सरकारले कक्षा 11-12 सम्म अथवा माविसम्मलाई मापदण्ड बनाएर हेर्ने निकायको रूपमा, अनुगमन गर्ने निकायको रूपमा महानगरपालिकालाई अधिकार दिएको हो।
होइन। त्यो हिसाब हो
त्यो अधिकार बमोजिम यस्तो हो क्या सर, हाम्रो नेपाल विद्यार्थी भनाइ के हो भने 15% भन्दा कम हुनु भएन, 15% हुनु पर्यो।
ठिक छ। अझै त म त के भन्छु भने यो फी स्ट्रक्चर पनि तपाईँहरूले महानगरबाट प्रमाणित गराइ यति यति लिन पाउने भनेर गराइदिए पनि यो त्यो गरौँ न,
यस्तो छ सर, त्यो विषयमा चाहिँ यस्तो छ सर, त्यो विषयमा चाहिँ यस्तो छ, त्यो विषयमा चाहिँ यस्तो छ सर।
यो समस्या हो, त्यो मान्दा पनि तयार।
सरले भनेको कुरो ठिक हो, किनभने केही हदसम्म निस्ट कलेज आउँदै गर्दा म एउटा कुरामा खुसी छु सर। विनोद, अरू कलेजको भन्दा केही हदसम्म फी स्ट्रक्चरमा पैसा कम छ अरू हेरेर है। फेरि म किनभने ठुला ठुला कलेज दाजेको है, फेरि मैले जस्तो अब यो मजौलाको त भन्दा फरक होला, जस्तो ट्रिनिटीको पनि हामीले फी स्ट्रक्चर हेरेका छौँ सर, जेबियरको हेऱ्यौँ, गोल्डन गेटको हेऱ्यौँ, त्यो हेर्दै गर्दा निस्ट कलेजको केही हदसम्म थोरै छ।
फेरि एनआइडी उठाएको पनि छ क्या, त्यो अलिक कमजोर त्यो सबै थाहा छ।
त्यो कुरा भएर हामीले त्यस्तो धेरै तपाईँलाई किनभने यो कति लिएको भनेर हामीले सोधेको छैनौँ, त्यो विषयमा हामी आफै पनि भन्छौँ, किनभने हामीले देखेको कुरा भन्ने हो नि त।
म त भन्छु सरकारी निकायबाट नगरपालिकाले बनाएर पठाउँथ्यो नि।
जस्तो तपाईँको यहाँ किन भन्दाखेरि, जस्तो यहाँ किन भन्दाखेरि जस्तो सरले भनेको ठिक छ, जस्तो यहीँ यहाँ ट्रान्सपोर्टेसन फी भनेर 6,000 पनि छन् के, त्यसमा तपाईँको यहाँ 3,000 छ।
त्यो विषयमा हामीले त्यस्तो किनभने हामी ट्रान्सपोर्टेसन फीमा जाँदै गएनौँ।
अब यो त हिसाब किताब गर्ने भन्दा ट्रान्सपोर्टमा हामी वर्षको 1 करोड घाटामा छौँ।
ठिक छ, म किन तपाईँहरूको फी हेरेँ, किनभने 3000 छ, अरू कलेजमा 6000 7000 थियो। त्यहीको केही सकारात्मक पक्ष जस्तो हाम्रो, किनभने दुःख दिने नियत मात्रै होइन के, किनभने केही कुरा निस्ट कलेजको राम्रो छ पनि भन्ने हो र केही कमी कमजोरी पनि छ र त्यो तपाईँको महानगरपालिका र महानगरपालिकाले पठायो भने तपाईँहरूले पठाउँछु भन्नुभयो, हामी अत्यन्त खुसी भयौँ।
किन तपाईँहरूले यति चार्ज दिनु पऱ्यो, हामीलाई पनि फाइदा।
यो विषयलाई हामीले स्वागत पनि गऱ्यौँ र अहिलेलाई अब यो चरणलाई यहीँ गरौँ। हस्, thank you sir.
यति कुरा तपाईँहरू जान्छ। म तपाईँहरूले दिनु नि त फिस कति लिने हो, के लिने हो, कसरी चलाउने भन्नुहोस्। हामी त मान्न रेडी छौँ, नियम नमानेर बस्ने कुरो हुँदैन।
के तपाईँहरूले चाहिँ नेपाल विद्यार्थी सङ्घले, सुन्नु न, नेपाल विद्यार्थी सङ्घले चाहिँ फी स्ट्रक्चरको विषयमा पनि महानगरसँग छलफल गरिदिएर एउटा खालको कन्क्लुजनमा पुर्याइदियोस् भन्ने चाहना राख्नु।
महानगरले हामी छलफल गर्छौँ भनेर हामी छलफल गर्छौँ, एकदम पारदर्शी हुनु पऱ्यो क्या।
यो पारदर्शी गरेर उनीहरूले आफ्नो वेबसाइटमा राखिदिनु।
यस्तो हुनु भने एउटा कलेज यति उठाउने, हामीले यति उठाउने होइन, हामीलाई पनि के फिल हुन्छ उसले त्यति उठाइरहेछ।
हो,
आखिर प्राइभेट सेक्टर हो नि त यो, तपाईँलाई मैले फ्रेङ्कली भन्दाखेरि होइन। अब हामीले किन कम उठाउने, हामीले पनि आफ्नो टिचरलाई 2 पैसा बढी दिन पाए यहाँ रिटेन गर्न सकिन्छ। आखिर हामीले सबै चलाउने त विद्यार्थी उठाएर हो नि, सरकारले 1 रुपियाँ दिन्न, 1 रुपियाँ ट्याक्स छोड्दैन होइन। टिचर रिटेन गर्न गाह्रो छ, साइन्स कलेजहरू ल्याबका सामानहरू गएर ल्याब हेर्नुहोस्, हजुरले गएर हेर्नु पाउनुहुन्छ होइन, सामान कस्ता सामान छन् होइन। केमिकलहरू अब सायद हजुरमा कोही साइन्स पनि हुन्छ होला ब्याकग्राउन्ड, केमिकलहरूका कुराहरू के छन्
यहाँ एमएससी गरेर साथीहरू
यहाँ सब एमएससी बिएससी पढेको।
होइन। मुसा भ्यागुतालाई कति पर्छ भन्ने थाहा छ, एउटा एउटालाई मुसा काट्न दिनुपर्छ होइन, त्यो खर्च त कति छ कति होइन। अब एकदमै उठाएर एकदम गरेको पनि छैन, तर हजुरहरू आउनु त्यसको लागि धन्यवाद। यति बुझे हामी पनि अलिक अपडेट भइन्छ।
सरकारले एउटा कुरा सुन्नु, यो नेपाल विद्यार्थी सङ्घको मेरो शिक्षा मेरो प्रश्न अभियान कस्तो लाग्यो?